हेलो नमस्कार साथीहरू, फ्याबुलो हजुरहरूलाई न्यानो न्यानो स्वागत गर्दै शेर्पा भ्लगमा म र मिसेस चाहिँ आज चाहिँ कहाँ जाँदैछु भने चाहिँ यो मंगसिर महिनाको चाहिँ पहिलो बिहा भनौँ 2025 को चाहिँ म लिङलिङ बस्ती तपाईँहरूलाई भिडियोमा पनि पहिला साझा गरेको थिएँ, त्यहाँसम्मको भिडियो देखाउने छु। आज चाहिँ हामी बिहामा गएको म र मिसेस चाहिँ। म चाहिँ हिजो हस्पिटलबाट चाहिँ हिजो आएको थिएँ अनि बादमा चाहिँ के अरे जानेछु। अहिले चाहिँ मेरो दाजुको नानी बसेको छ, आइसियुमा हालेकोले गर्दा चाहिँ 12 बजी खालि पाउँछ भेट्नु, त्यहाँबाट एकैचोटि भोलिपल्ट 12 बजी, त्यो भएर चाहिँ एकजना खालि जानु दिनेले गर्दा चाहिँ नानी छ अहिले, नानी त्यहीँ मेडिकलमै छेमासँग बसेर त्यहाँबाटै आउँछ त्यो प्यारामोरमा। अनि आज चाहिँ घरमा हिजो आएको थियो, अन्त आज चाहिँ हामी बिहामा गएको लिङलिङमा पहिलादेखि चिनाजाना बहिनी अदिति बहिनीको बिहामा जाँदैछु म र मेरो मिसेस। अनि त्यहाँ भिडियो बनाऊ भनेको थिएँ, तर त्यहाँ चाहिँ कपिराइट लाग्छ युट्युबमा, फेसबुकले दिन्छ, युट्युबले कपिराइट दिँदैन गीत बजेको, त्यो भएर चाहिँ तपाईँलाई जग्गा जग्गा भिडियो देखाएर चाहिँ बिहा घरको टक्कै देखाएर चाहिँ त्यहाँबाट त्यहाँसम्मको भिडियो चाहिँ देखाउने छु। मंगसिर महिनाको चाहिँ 2025 को चाहिँ यो पहिलो बिहा हो है साथी हो। अब मंगसिर लाग्यो, बिहा चाहिँ धमाधम हुन्छ, अब आफ्नोमा आएको छ भने जानु पऱ्यो, अब निम्तो निमन्त्रण उहाँहरूले दिएपछि बिहामा, त्यो भएर चाहिँ अब जाँदैछु। आउनुहोस् लिङलिङ बस्तीमा हजुरहरूलाई शेर्पा भ्लगमा लगेर जाँदैछु। आज चाहिँ यो खोर्सानी चाहिँ ठन्डा महिनामा यस्तो हुन्छ साथीहरू। ए ल म र मिसेस जाँदैछु, हामी चाहिँ जोडी जोडी खालि जान्छौँ शेर्पा जोडी चाहिँ बिहामा, अन्त यताउता घुम्नु ओर्नु है सर। त्यो जाँदैछु अब बाटो बाटोको, त्यहाँबाट बिहा घरको अलिकति झलक देखाउँछु, कपिराइट लाग्छ युट्युबमा, त्यो भएर जोगिँदै चलाउनुपर्छ। ल साथीहरू जाँदैछु लिङलिङ बस्तीमा। साथीहरू बिहामा जाने हो, यहाँ दाजुलाई सोधेको, दाजुलाई चाहिँ निम्तो छैन रहेछ, यहाँ एक दुई घरमा रहेछ, भ्लगरलाई त दिँदो रहेछ निम्तो, दाजुलाई छैन रहेछ। म चाहिँ जाँदैछु साथीहरू। अब यो उकालो चाहिँ तिनचुले कुमारडाँडा भ्यूबाट दार्जिलिङ जाने बाटो हुन्छ। यो अब हामी चाहिँ यो ओह्रालो टिस्टा हाइवे टक्कै ओह्रालो यहाँ कलबुङ भएर जानुपर्छ लिङलिङ बस्ती चाहिँ। यो ओह्रालो चाहिँ टिस्टा हाइवे जाने छ भने चाहिँ हामी चाहिँ यो लिङलिङ बस्ती 3 किलोमिटर यो तेर्सो जानुपर्छ। त्यहाँबाट लिङलिङ भएर रङ्गलीहरू त्यहाँबाट 27 माइल जाने बाटो, तर हामी चाहिँ लिङलिङमा हो बिहा चाहिँ। यहाँ अब यो उकालो जानुपर्छ, बाटो चाहिँ यो उकालो चाहिँ दामी छ। अब तपाईँलाई जग्गा जग्गा भिडियो पनि देखाउने छु, भ्युज पनि देखाउने छु हजुरहरूलाई भिडियो पनि आजको। यो ओह्रालो चाहिँ चेक्रा जाने बाटो हो। यहाँ चाहिँ यहाँ घरसम्म यो अलकत्रा छ भने चाहिँ यहाँदेखि चाहिँ कच्चा थियो। अनि यो बाटो चाहिँ अस्ति हाम्रो जिटिए मुख्य कार्यपाल अनिल थापा सर आएर चाहिँ तल चेक्रा ग्राउन्डमा चाहिँ ओपनिङ गरेर चाहिँ अहिले सुरु हुँदैछ। यो बाटो चाहिँ उकालो बनाउँदा आउँदैछ। पहिला चाहिँ कच्चा थियो, अहिले चाहिँ अलकत्राको टेन्डरहरू भएर पनि काम सुरु भयो। हाम्रो भर्खर सुबु भाइको गाउँदेखि उकालोको बाटो चाहिँ यहाँ कलबुङको यहाँ जुन यो दोबाटो छ यहाँ ठोकिन्छ। तलबाट बनाउँदा आउँदैछ, झन्डै झन्डै 3 किलोमिटर 4 किलोमिटरको बाटो होला। तल चेक्रा ग्राउन्डदेखि माथिबाट बनाउँदै सुबु भाइ घर हुँदै यहाँ ठोकिन्छ त्यो बाटो चाहिँ। अनि अहिले धमाधम काम सुरु हुँदैछ जिटिए मार्फतै। अनि हामी चाहिँ यो तेर्सो जानुपर्ने हुन्छ लिङलिङ बस्ती चाहिँ बिहामा चाहिँ। लिङलिङ बस्ती चाहिँ हामी यो तेर्सो ओह्रालो जानुपर्ने हुन्छ। यो उकालोको बाटो चाहिँ हाम्रो तकलिङ पेसोक समष्टि सभासद मणिप्रसाद राई सर हुनु बित्तिकै यो नरिवल फुटाएको होला। यो चाहिँ सेरिकल्चर नजिक पर्छ, यहाँबाट 10-15 मिनट पुगिहाल्छ। अहिले झार पलाइसक्यो, अलकत्रा कालो पनि छैन। ए जिटिएको काम चाहिँ यस्तो छ अधुरो। यहाँ हाम्रो तकलिङ समष्टिमा चाहिँ भन्नुपर्दा चाहिँ 3 वर्ष पुगिसक्यो होला नरिवल फुटाएको, आधी उधी खालि छ, केही छैन। यी बाटो चाहिँ यस्तो छ। अनि यो ओह्रालो चाहिँ अब हामी जानुपर्छ तल लिङलिङ बस्ती। यो बाटोले चाहिँ हामीलाई के काम राम्रो गराउँछ भने चाहिँ हुन्छ भनेदेखि चाहिँ सेरिकल्चर तकदाहहरू जानु चाहिँ यहाँबाट 10-15 मिनट यो बाटो भइदिएको। 3 वर्ष भइसक्यो छैन, झार पलाएर अब उनी फुल्न आँटिसक्यो। अब अर्को सभासद आउनु आँटिसक्यो, भोट छैन। हेर्नुहोस् है कति चाहिँ यस्तो छ तकलिङ पेसोकमा। भएको कुरालाई हाल्नु पऱ्यो, नभएको यो चाहिँ जिटिए मार्फतै भएको पस्रेको यो रोड चाहिँ लिङलिङदेखि ए कलबुङ फाटक, अघि मैले तपाईँहरूलाई भिडियो देखाएको थिएँ लिङलिङ फाटकसम्म। यो चाहिँ राम्रो बनाएको छ हेर्नुहोस्। यो जिटिए मार्फतै भएको पस्रेको लास्ट इयर बनाइसकेको यो चाहिँ अधुरो बाटो। अनि कलबुङ बस्ती काटेर अहिले हामी यहाँ कलबुङ बस्ती नै बोल्छौँ। यहाँ चाहिँ होमस्टे छ। यहाँ होमस्टे चाहिँ तपाईँहरूलाई भन्नुपर्दा welcome to Pema gas homestay Kalbung Takdah Rangli Rangli Darjeeling. तपाईँहरू यो कन्ट्याक्ट नम्बर यहाँ चाहिँ हालेको छैन रहेछ, कन्ट्याक्ट नम्बर हालेको भए सजिलो पर्थ्यो। यहाँ पनि तपाईँहरू आउनु सक्नुहुन्छ। यो मजाको छ होमस्टे हेर्नुहोस्। कलबुङ बस्ती यहाँ लिङलिङ अनि कलबुङको सिमाना छेउमा भएको यहाँ होमस्टे हेर्नुहोस्, तपाईँले देख्नुहुँदैछ। अनि तपाईँहरूलाई आजको भ्लगमा देखाउनु पर्दा चाहिँ भ्युजहरू चाहिँ यो मुनि देख्दा चाहिँ हामी बिहामा गएको चाहिँ यहाँ हो। अनि बिहा घर चाहिँ यहाँ तल हो। अनि यो पारी देख्दाखेरि तपाईँहरूले देख्नु भएको चाहिँ टिस्टा भेली, गेल, अनि यो टिस्टा भेलीहरू, यो लास्टको टिस्टा भेली देख्नुहुँदैछ तपाईँले। पारी चाहिँ तपाईँले देख्नुभएको कालेबुङ कफेरहरू हो। अनि यो बस्ती एरिया चाहिँ तपाईँहरूलाई भन्नुपर्दा लिङ्गदिङ बस्ती। बिहामा चाहिँ हामी यहाँ जाँदैछौँ, तपाईँलाई जुम गरेर देखाउँदैछु। अब केही छैन, पुग्नु आँट्यो। अनि बिहाको पनि हजुरहरूलाई भिडियो ल्याउँ भन्दा चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ युट्युबमा चाहिँ कपिराइट लाग्छ, फेसबुकमा लाग्दैन। त्यही भएर मेरो ज्यादा फोकस चाहिँ मेरो युट्युबमा छ, त्यो भएर चाहिँ म युट्युबै ज्यादा उयो गर्छु च्यानलको लागि। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई मैले आज चाहिँ यो जग्गा जग्गाको भिडियो देखाउँदै लाँदैछु। अब पुग्नु आँट्यो हजुरहरूलाई भन्नुपर्दा। मेरो मिसेस यहाँ हावा खाँदैछ। औ छोटु, आज मिसेसको शनिबार व्रत हो, शनिको व्रत, मासु मांस खाँदैन त। मेरो साथी आइदिएको, हामी सँगै हिँड्छ जोडी दुईजना, बिहा बटुलदेखि लिएर टाढा टाढो पनि। दामी देख्यो, दामी देख्यो भन्दैछ यहाँको। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो जुन पुल छ, यो सानो पुल रोशन खोला भन्छ। यहाँबाट यता चाहिँ तपाईँको कलबुङ बस्ती पर्छ। अनि यहाँदेखि उता चाहिँ लिङ्गदिङ, यो चाहिँ सिमाना हो। उहिलेको बाजे बोजूहरूले खोलाले सिमाना छुट्याउँथ्यो भनेर भन्थ्यो होला जस्तो पनि लाग्छ। यो झर्ना देख्नुहुँदैछ, यो चाहिँ रोशन खोला भन्छ। यहाँ पुलदेखि चाहिँ उता चाहिँ अब हामी चाहिँ लिङ्गदिङ बस्ती अब बिहा घर पुग्न आँट्यो। अन्त कलबुङ बस्ती चाहिँ अब यो सिमाना हो, लिङ्गदिङ र कलबुङको सिमाना चाहिँ यहाँ भनेर भनिन्छ। अब चाहिँ हामी बिहा घर पुग्न आँट्यो। हजुरहरूलाई भन्नुपर्दा चाहिँ बिहा घर चाहिँ आइपुग्यो। गाडीहरू यहाँ राखेको रहेछ, डिजे पनि बज्दैछ। अब यहीँ मुनिपट्टि हो, गाडीहरू चाहिँ लाइनै रहेछ यहाँ, पल्लोपट्टि पनि रहेछ, तल पनि होला। आइपुग्यो बिहा घर चाहिँ हजुरहरूलाई भन्नुपर्दा। साथीहरू स्कुटी गाडीहरूको त लाइनै रहेछ। लु हेर्नुहोस्, मेरो स्कुटी यहाँ रहेछ। अब बिहा घर आइपुग्यो, हामी जाँदैछु। यो ओह्रालो बज्दैछ, सुन्नुहुँदैछ। अब यताबाट घुमेर जाने, ओह्रालो नजाने हामी, यहाँ तल्लोपट्टि हो। तामाङ गीत लाग्दैछ, तामाङकै बिहा हो। अब जाँदैछ हामी यताबाट जाने। गाडीहरूको चाहिँ ताँत रहेछ ल, हेर्नुहोस् है बिहा घरमा आउने गाडीहरू चाहिँ। ल बिहा घर चाहिँ अलिक तल पर्छ। खै मेरो मिसेस त ओह्रालोमा पनि हिँड्नु सक्दैन। ल छिटो छिटो आइपुग्यो। अब बेहुला बेहुलीको गाडी चाहिँ यहाँ रहेछ। बेहुला बेहुलीको नाम पढौँ, अदिति अनि दिपङ्कर। बेहुला चाहिँ फौजी हुनुहुन्छ, चेक्रा बिहा हुनुभएको। बहिनी चाहिँ यहाँ चाहिँ लिङ्गदिङ बस्तीको। गाडीको लाइन हेर्नुहोस् है। यो उकालो चाहिँ तपाईँको रङ्गली 0 27 माइल जाने हो। यो चाहिँ सिमाना हो, हेर्नुहोस् है। यो चाहिँ अब रङ्गली लिङ्गदिङहरूको सिमाना यता पर्छ। गाडीको लाइन हेर्नुहोस्, बिहामा जाने हो। हवस् साथी, आजको भ्लगमा यति नै। तपाईँहरूलाई के कसो लाग्यो? मंगसिर महिनाको पहिलो बिहा, म र मिसेस आएको अनि यहाँ लिङ्गदिङ उसमा गाउँमा। अनि आजको भ्लगमा यति नै। नयाँ भिडियो फेरि नेक्स्टमा ल्याउनेछु। आजलाई बिदा पाउँ, बाई बाई।